र नानीहरू, आज म तिमीहरूलाई पाठ नम्बर 2 लोभी स्याल शीर्षकको पाठ पढाउन लागिरहेको छु। र यो पाठ च्याप्टर जुन चाहिँ छ यो युनिट टेस्टमा आउने च्याप्टर हो। त्यस कारणले गर्दाखेरि यसलाई म फेरि एकपल्ट तिमीहरूलाई म बुझाउने प्रयास गर्दैछु र राम्रोसित सुन, राम्रोसित बुझ्ने ट्राई गर। एउटा ठुलो जङ्गलको छेउमा बुद्धिदास नाम गरेको एउटा सिकारी बस्थ्यो। त्यस सिकारीले सधैँ सिकार गरेर ल्याउने गर्थ्यो। उसले मारेको सिकार बिक्री गरेर जीवन आर्जन गर्थ्यो। र एउटा ठुलो जङ्गलको छेउमा बुद्धिदास नाम गरेको एउटा सिकारी बस्ने गर्थ्यो र त्यो सिकारीले सधैँ जङ्गलमा गएर विभिन्न किसिमका सिकारहरू मारेर ल्याउँथ्यो अनि त्यसलाई बेचेर चाहिँ आफ्नो पेटपालो गर्थ्यो। एक दिन सधैँ झैँ सिकारमा जाँदा त्यसले एउटै मृग फेला पार्यो। धनुकाँड चलाउनमा सिपालु भएकोले एउटै बाणले मृगलाई मारी त्यसको मृत शरीर काँधमा हाली खुबै खुसी हुँदै त्यो सिकारी घरतर्फ लागिरहेको थियो। र एक दिन चाहिँ ऊ सधैँ जस्तो सिकारमा जाँदाखेरि उसले जङ्गलमा एउटा के भेट्यो? मृग भेट्यो। र त्यो मृगलाई चाहिँ उसले अब धनुकाँड हानेर चाहिँ मार्यो। र ऊ एकदमै अब धनुकाँड चलाउनमा सिपालु थियो र उसले छोडेको बाणले लागेपछि त्यो मृग त्यहाँ मर्यो र त्यो मरेको मृगलाई चाहिँ काँधमा हालेर ऊ एकदमै खुसी हुँदै घर फर्किँदै थियो। हिँड्दा हिँड्दै बाटोमा सिकारीले एउटा ठुलो बँदेल देख्यो। अब त्यसलाई मार्नु पर्यो भन्ने सोचेर काँधमा भएको मृत सिकारलाई भुइँमा बिसायो। हातमा धनुकाँड लिई बँदेललाई लक्ष्य गरी त्यसले एउटा बाण छोड्यो, तर बँदेल त्यस बाणले खुत्रुक्कै नमरी केवल घाइते भयो। र घर फर्किने क्रममा बाटोमा उसले अझै एउटा ठुलो बँदेल देख्यो र अब यो बँदेललाई पनि म मार्नु पर्यो भन्ने विचार उसको मनमा आयो र आफ्नो काँधमा भएको मृगलाई उसले त्यहाँ राख्यो अनि त्यो बँदेललाई लक्ष्य गरेर उसले फेरि बाण चलायो र त्यो बाण लागेर बँदेल खुत्रुकै नमरी खालि घाइते मात्रै भयो। बँदेल खुबै डरलाग्दो पशु हुन्छ। रिसाएको बेलामा ठुला ठुला पशुहरूमाथि आक्रमण गर्न सक्छ। यसरी त्यस बँदेलले पनि सिकारीमाथि आक्रमण गर्यो। बिचरो सिकारीको केही सिप लागेन र बँदेलको तिखो दाराले काटी प्राण त्याग गर्नु पर्यो। र बँदेल एकदमै डरलाग्दो पशु हुन्छ है। रिसाएको बेलामा यसले आफूभन्दा धेरै शक्तिशाली पशुहरूलाई पनि यसले लखेट्नु सक्छ, जाइलाग्नु सक्छ। त्यस कारणले गर्दाखेरि यो जब घाइते भयो, घाइते भएपछि रन्थनिएर यसले अब सिकारीमाथि आक्रमण गर्यो। बिचरो सिकारीको केही सिप लागेन र बँदेलको तिखो दाराले काटी प्राण त्याग गर्नु पर्यो। र त्यो बँदेलको डरलाग्दो आक्रमणले गर्दाखेरि अब सिकारीले त्यहीँ प्राण त्याग गर्नु पर्यो। त्यसको त्यो लामो लामो तिखो तिखो दाराहरूले टोकेर काटेर चाहिँ अब त्यो बँदेलले सिकारीलाई त्यहीँ मारिदियो। काँडको विषले गर्दा बँदेलको शरीर पनि शिथिल भयो र त्यसै ठाउँमा लड्यो। र त्यो जब काँडको विष उसको शरीरमा फैलिँदै गयो, पीडा बढ्दै गयो र त्यो बँदेलको पनि त्यही नै बेला त्यहीँ मृत्यु भयो। त्यसै ठाउँमा ती दुई प्राणीका छटपटीले गर्दा एउटा साँपको पनि मृत्यु भयो। र त्यो जब मानिस र त्यो बँदेलको त्यहाँ छटपटाहटले यताउति कुद्दाखेरि एउटा साँप पनि त्यहाँ चेप्टिएर त्यो साँपको पनि मृत्यु भयो। र यसरी अब एकै ठाउँमा साँप, बँदेल, मृग अनि त्यो मानिसको लास अब त्यहाँ लडिरहेको थियो। त्यसै जङ्गलको एउटा ओडारमा एउटा स्याल बस्थ्यो। त्यो धेरै दिनदेखि भोकाएको हुनाले खानेकुराको खोजीमा ती मृत शरीर भएको ठाउँमा आइपुग्यो। र त्यही जङ्गलको छेउमा एकापट्टिको एउटा ओडारमा एउटा स्याल बस्थ्यो।
र त्यो स्याल धेरै दिनदेखि भोको थियो, उसले खानेकुरा केही पनि पाएको थिएन र एकदमै त्यो भोको हुनाले चाहिँ उसले खोजीमा, त्यो खानेकुराको खोजीमा यताउति खोज्दै गर्दा आउँदै गर्दाखेरि अब उसले त्यो मृत शरीरहरू लडिरहेको ठाउँमा त्यो भोको स्याल आइपुग्यो। त्यो मृत शरीरहरू देखेर स्याल खुबै प्रसन्न भयो। त्यस स्यालले मन मनै सोच्न लाग्यो, धेरै सम्पत्ति छ भन्दैमा जतासुकै खर्च गर्नु मूर्खता हो। ज्ञानीले, बडो बुद्धिमानीले आफ्नो धन सम्पत्ति खर्च गर्नुपर्छ। र अब त्यो मृत चार चारवटा जिउ त्यहाँ लडिरहेको छ, उसको मृत्यु भएर त्यहाँ लडिरहेको छ। अब त्यो ठाउँमा आइपुग्दाखेरि त्यो स्याल एकदमै खुसी हुन्छ। आहा, हेर, एकैपल्टमा मैले कति बेसी शिकार फेला पारेँ, यो सोचेर त्यो स्याल धेरै रमाउँछ। अनि उसले मनमनै विचार गर्छ, अह, धेरै सम्पत्ति छ भन्दैमा त्यसलाई जताभावी खर्च गर्नु मूर्खता हो। बुद्धिमानीले एकदमै साँचेर त्यसलाई ज्ञानीले मानिसले चाहिँ, ज्ञानी मान्छेले एकदमै धन सम्पत्ति चाहिँ एकदमै सोचेर सम्झेर मात्रै खर्च गर्नु पर्छ। अब यी सब मृत शरीरको भोज किन लाउँथे? साँपले एक दिन टर्नेछ, मृगलाई एक महिनासम्म बसी बसी खानेछु, मान्छेको लासले 1.5 महिना टर्नेछ। अब उसले के विचार गर्यो भन्दाखेरि एकदमै साँचेर पुर्याइ पुर्याइ त्यो शिकारहरू उसले खाने अब योजना बनायो है। एकैपल्टमा यो सबै खाइसक्नु उचित होइन। साँपले एक दिन टर्नेछ, मृगलाई एक महिनामा बसी बसी खानेछु, मान्छेको लासले 1.5 महिनासम्म मलाई बसी बसी खान पुग्नेछ। यसरी उसले अब एकदमै त्यसलाई बिस्तारै बिस्तारै साँचेर धेरै समयसम्म पुर्याएर खाने विचार गर्छ। बँदेलको मासुले मलाई 3 महिना सुती सुती खान पुग्नेछ। आजको दिन त खुसीले खानु पर्दैन, खुसीले खानु मन लाग्दैन। धनुको बिना रसको ताँदो चबाएर नै मेरो यतिको दिनको भोक मेट्नु पर्यो। र उसले त्यहाँ विचार गर्छ, अब आज त म यति खुसी भइरहेको छु कि म मेरो भोक पनि हराए जस्तो भइरहेको छ। अब आज चाहिँ यही धनुको ताँदो, धनुको ताँदो भनेको चाहिँ त्यो धनु बान्नको लागि जुन चाहिँ त्यो डोरी, त्यो एउटा छाला लगाइएको हुन्छ, त्यसलाई भनिन्छ ताँदो। र त्यही ताँदो बिना रसको भए पनि आज म यही चपाएर चाहिँ आजको भोक शान्त गर्छु र भोलिदेखि चाहिँ म बिस्तारै अब यी लासहरू खान सुरु गर्नेछु भन्ने विचार अब उसले त्यहाँ गर्छ। यसपछि त्यस स्यालले धनुको ताँदो आफ्ना तिखा दाँतले छिनाएको मात्र के थियो, त्यस धनुको कमानी उफ्रेर त्यसको छातीमा रोपियो र त्यसको मृत्यु भयो। अब उसले त्यो धनुको ताँदो आफ्नो तिखो दाँतले चपाउनु सुरु गर्छ अनि त्यो ताँदो छिन्ने बित्तिकै त्यसमा त्यो राखेको त्यो कमानी उफ्रेर आएर त्यसको छातीमा रोपिन्छ अनि त्यो स्यालको पनि त्यति बेला त्यहीँ नै मृत्यु हुन्छ। अब यो कथाबाट चाहिँ के शिक्षा पाइन्छ भन्दाखेरि मानिसले कहिल्यै पनि चाहिए भन्दा बेसी लोभ गर्नु हुँदैन। लोभ पनि एउटा सीमासम्म मात्रै ठिक छ, तर जब मानिसले एकदमै बेसी ज्यादा लोभ गर्न थाल्छ है, उसलाई त्यो लोभले चाहिँ विलाप गर्नुपर्ने अवस्था हुन्छ। लोभले लाभ, लाभले विलाप भन्ने एउटा नेपालीमा उखान नै छ। र यो कथाले चाहिँ मानिसले चाहिए भन्दा बेसी लोभ गर्नु हुँदैन भन्ने चाहिँ एउटा शिक्षा दिइएको छ। र यहाँ प्रश्नहरू छन्। सिकारीको नाम के थियो? सिकारीको नाम बुद्धिदास थियो। सिकारीले कसरी जीविका चलाउँथ्यो? सिकारीले जङ्गलमा गएर शिकार बेच्थ्यो अनि त्यो जङ्गलमा गएर शिकार गर्थ्यो अनि त्यो शिकार बेचेर उसले आफ्नो जीविका आर्जन गर्थ्यो। सिकारीले के को शिकार गर्थ्यो? सिकारीले मृगको, जङ्गली जानवरहरूको शिकार गर्थ्यो। स्यालको स्वभाव कस्तो थियो? स्यालको स्वभाव एकदमै लोभी प्रकारको थियो। स्याल कहाँ बस्ने गर्थ्यो? स्याल जङ्गल छेउको एउटा ठुलो ओढारमा बस्ने गर्थ्यो। स्यालको मृत्यु कसरी भयो? स्यालले जब त्यो धनुको ताँदो चपाउन थाल्यो, त्यसपछि ताँदो छिनेपछि कमानी उफ्रेर उसको छातीमा रोपियो अनि स्यालको मृत्यु भयो। लोभी स्याल पाठबाट तिमीले के शिक्षा पायौ? लोभी स्यालबाट हामीले चाहिए भन्दा बेसी लोभ गर्नु हुँदैन भन्ने शिक्षा हामीले पायौँ। अब यो प्रश्नहरू यो भयो। अब यहाँ गद्यांश पढ अनि सोधिएका प्रश्नहरूका उत्तर लेख। यहाँ जुन चाहिँ गद्यांश छ, अब यसको प्रश्नहरू, यो गद्यांश कुन पाठबाट लिएको हो? यो गद्यांश लोभी स्याल शीर्षक पाठबाट लिएको हो है। शिकार कसले बोकेको थियो? शिकार सिकारीले बोकेको थियो। यहाँ बोकिएको शिकार कुन जन्तुको थियो? यहाँ बोकिएको शिकार मृगको थियो। कसले बँदेललाई धनुकाँडले हिर्कायो? सिकारीले बँदेललाई धनुकाँडले हिर्कायो र त्यो पनि भइहाल्यो। र तलका शब्दहरू प्रयोग गरी वाक्य बनाऊ। शिकार, बलियो, मृत, खुत्रुकै, सिप, छटपटी, ओडार, मूर्खता, सम्पत्ति। र यो वाक्यहरू तिमीहरूले बनाउनु। अब एउटै अर्थ बुझाउने शब्दहरूका जोडा मिलाऊ। अब डरलाग्दो, भयानक, मृत्यु, मर्नु, आक्रमण, लडाइँ, प्रसन्न, हर्ष, ढल्यो, लड्यो। अब यसरी तिमीहरूले यसलाई यो जोडा मिलाउनुपर्छ र यो पाठ युनिट टेस्टमा आउँछ र मैले यो सबै प्रश्नहरू यहाँ अहिले यहाँ भनिदिएको छु र यो पाठ पनि तिमीहरूले बुझ्यौ भन्ने आशा छ र यसलाई तिमीहरूले एकदमै राम्रोसित तयार गर्नु र टेस्ट पनि राम्रो गर्नु। र आज हामी यो पाठ यहीँ समाप्त गर्दैछौँ।